झारमा फेरि मैले जोत्छु कि फेरि मकैसँग जोत्छु कि मैले यो
किन
झार बाक्लो लाग्यो भने जोडिदिने कि फेरि।
झार आयो भने नगोड्ने झार
खरायोले नखन्ने जोड्ने कि फेरि।
खरायोले जोडिदिने, मुखमा बुझो लगाइदिने गोरुको
मकैको लगाउने माख
मास्क लगाइदिने जोड्ने,
जोड्ने।
मकै उसो हुन्न नि।
खान्न कि मास्क लगाइदिएपछि थिचिन्छ नि, थिचिन्छ त अलिअलि त खान जान्छ मकै।
नै मकै कता दिने?
भए पनि छाल्न सक्नु पऱ्यो क्या हलोले। अहिले त्यो सक्दैन। अब यहाँको मान्छेले छैन, यहाँ मान्छे जोड्ने मकै जोड्ने छैन।
त्यस्तो गर्नु नखोज्छ है,
ए
खनिन्छ हो, सबैले खन्छ यता त।
घाम हुँदा फेरि मकै त्यति हुँदा फेरि जोड्नु पर्छ कि। हालिदियो भने त अहिले पर्दैन हाल्नु। हे के का
ओ Nepali traditional hill ploughing method.
कति मिनटको बनाइदिनु?
10 मिनट त गराउ, मौका मिलेको बेला गराउनु हो।
अहिले त पर्दैन कान्छ।
अब परेन बसौँ यतै। 2 मिनट भयो रहेछ बल्ल। ए त गाउँ पनि ल्याइदिउ न, बुझ्नु ल, गाउँहरू पनि ल्याइदिउ न सर। यता खनेको दिदीले
राम्रो राख्नु।
धेरै very nice view of village. This is from Nepal, Nepali village life ploughing. Okay, please support my channels.
मलाई 5 मिनटको भयो, धेरै लामो त गराइदिनु सक्दिनँ समात्नु।
म सक्छु एकछिन, चाहिन्न नि त अब।
कान्छ आयो गयो।
ल बोलाउनुहोस्, आइज ल, कमन ए common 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 oxes, please oxes come on.
म छाडिदिनु भनेको यत्तिकै।
अँ अलिअलि
आउँछ आउँछ आइ
धन्न मारेन। थम्नेल नि हो क्या बनाउनु पर्ने हो, एको जटेको।
बाक्लो थम्बनेल चाहिँ मैले बनाइदिएँ यस्तो दामी।
ए ए अँ अँ उम्रिन्छ बाक्लै, त्यति बाक्लो पनि सर्नु पर्ने क्या, राखिदेऊ उता छेउतिर अहिले सर्देऊ।
फोटो खिचिदिनु छाड्ने हो। जाउँ उम्रिन्छ, बाक्लो उम्रिन्न।
कति हो बस त्यसो भए।
गोलो धुवा क्या खोला मजा आउँछ।
थम्नेल बनाएर रहेछ क्या त्यो मान्छेले। यसो त मलाई लाइभ हो कि सोध्नु त, 5 मिनट भयो नि लाइभ कुद्नु भयो, अब कति गर्छ ल।
उता उता पनि छर्दैन।
एकछिन रेस्ट हो क्या दाइले, फुर्ती खाने
भयो ल।
भयो भयो।
अब फर्स्टको बाइक
मकै हाले।
अँ हाल्नु भयो
हाल्नु भयो त्यसले।
मल खै त नि यो बारीलाई।
यो बारीलाई मल पछि हाल्ने हो?
अड्डो
ए
अड्डो रोपेको क्या।
ए एकचोटि अदुवा रोपेपछि अर्कोचोटि मल हाल्न पर्ने है?
अदुवा लाएको, अदुवा लगाएपछि मल हाल्न पर्दैन।
त्यो पर्सेक्ला हुन्छ नि माथि, हो त्यही मल भन्छ। ए त्यो फाइदा रहेछ नि त्यसो भए त, मल बच्दो रहेछ।
लाइभ भइदिउँ।
10 मिनटको गर अनि। उठान अब आयो रेलगाडी, मानबहादुरको रेलगाडी आयो। गोरखपुर नेपाल,
गोरखपुर।
दार्जिलिङ मात्र
यो
गोरखपुर। ए तेल सेल कोइला सोइलाको पिरै नगर दाइले।
उता उता नि हाल, उता छर्देऊ, उता छर्देऊ छेउमा।
ओ नै परेन क्या त, अहिले छर्छु कि जान।
यता देखाउनु। बहुत धेरै बोल्दा तिमी त।
डल्लाले हल्ला गर्दैन मलाई। यता भनेको तिमीले हो त्यता?
राम्रोसँग छर है मकै।
उम्रेन भने त फेरि मलाई उम्रेन भने त घाटा लाग्छ नि फेरि।
ए गिलास निकाल्यो त्यसले,
ए घन्टी चाहिँ फाल्यो,
निकालिदेऊ न।
टुटेछ मेरो घन्टी खै भन्नु अहिले।
यसले मास पनि चुनाएको छ क्या, एकाचक चुनाएको छ यसले।
कुन चाहिँ यो रहेछ कि घन्टी?
जल्दी छ यो।
लाइभै गइदिन्छ है।
हुन्छ।